पक्यो पक्यो गऱ्यो। बास उतातिर उतातिर जाला है, फेरि उतातिर जाला।
अब यहाँ बिच रहेछ त, के हेर्नु त?
ए त्यही त काटिएन त यो।
त्यही त उता जान त्यो।
फाइनल गाइज, यहाँ चाहिँ हाम्रो यो पछाडिको बरन्डा प्लास्टर हुँदैछ र यहाँ चाहिँ यो एउटा खोपा बनाउनु बाँकी रहेछ कि त्यो चिम्नीको लागि। यहाँ भाइले चाहिँ यहाँ मसला बोकिरहेछ। र अघि चाहिँ यो वाल पनि लगाइयो 1-1.5 फिट, किनभने यसमाथि चाहिँ अब हामीले जाली लाउने भनेर। अलि बिस्तारै सुनिल दाइ। पुरै उसले फुटेन त्यो मेसिनले, बाहिरबाट पेल्ने कि मेसिनलाई? बाहिरबाट हुन्न मेसिनले? त्यहाँदेखि चाहिँ मम्मीले हेरिराख्नु भएको छ। हजुर। यसले पनि ल्याइसक्यो। र अघि चाहिँ यहाँ यो प्लम्बरको भाइ आएर चाहिँ यो सबै उयोहरू मिलाइसकेको रहेछ धाराको। यहाँ चाहिँ एउटा हाम्रो धारा हुन्छ, एउटा मिटरको डाइरेक्ट पानी धाराको, एउटा तातो एउटा चिसो, यस्तो छ। न एउटा तातो हो एउटा चिसो हो, अनि एउटा मिटरको पानी हो कि डाइरेक्ट। ल फाइनली गाइज, आज चाहिँ यहाँ दाईहरूले ड्रम चाहिँ जोडिदिइसक्नु भएको रहेछ। यहाँ यता चाहिँ यहाँ ड्रम कनेक्सन चाहिँ भइसकेको छ। अब सबै फ्लोरहरूमा पानी सजिलैसँग जान्छ। अब यहाँ यो सानो ड्रम पनि जोड्नलाई रेडी छ, त्यहाँ पनि तयारी हुँदैछ। दुईवटा हजार हजार लिटरको, अनि यो चाहिँ 750 लिटरको ड्रम हो। तिनवटा फ्लोरको लागि छुट्टा छुट्टै।
जति लगाए त्यति मजा आउने भन्ने थाहा छैन।
र यहाँ यो स्ट्यान्ड पनि यहाँ सबै तयारी नै छ। र यता काम पनि यहाँ धेरै भइसकेको छ, मैले यो भिडियोमा चाहिँ देखाउनु पाएको छैन। यहाँ यता पछाडि चाहिँ सबै यो प्लास्टर पनि भइसकेको छ। र यता यो मम्मीले चाहिँ यहाँ धारा बनाउनु पठाउनु भएको छ कि यो धारा चाहिँ यहाँ तिनवटा छ, त्यसको लागि चाहिँ त्यहाँ बेसिन टाइपको बनाउँदै हुनुहुन्छ। र यहाँ चाहिँ उता चाहिँ अब त्यो माटो भाट्नु पर्ने भएको हुनाले ढुङ्गा बालुवा चाहिँ यता ल्याएर राख्नु भएको छ। अनि त्यहाँ चाहिँ माटो भाटिसकेपछि अनि फेरि नयाँ ढुङ्गा बालुवा बोकाउने। ल बाइक चाहिँ मैले त्यहाँ राखेको छु। ल यो चाहिँ ट्याक्कै भएछ।
उसमा छ नि जोर्नी गर्ने।
यहाँ चाहिँ अहिले यो हाम्रो यहाँ ऊ बन्दैछ किचनको, के अरे यो धाराको लागि। यो यहाँदेखि चाहिँ यो पानी उता नै बगाउने भएको हुनाले यहाँ हाइटी बनाउनु परेको छ, किनभने यता अब ठाउँ छैन कि बनाउनुलाई। र यहाँ यस्तो छ। अब यताको जग्गा यो हाम्रो होइन, त्यही भएर यहाँ पहिरो लड्न सक्छ कि, त्यही भएर चाहिँ यो त्यहाँको धाराको पानी उतै बगाउने अस्ति बनाएको खाडलमा। र यहाँ ग्रिलबाट भर्खरै सामान पनि आइसकेको छ यो जाली हाल्नलाई यसमा।
अहिले चाहिँ अब रात पनि पर्न थालिसक्यो, सूर्य पनि डुब्न लागिसक्यो। अब यहाँ चाहिँ काम पनि सकिन लाग्यो हाम्रो, यहाँ ड्रम जोडेर।
एउटा ठड्याउनु त त्यहाँ सानो कि सानो ऊ त्यो छोटो पाइप ल्याउनु कि पहिला टसाइदिने हो र, त्यो टसाइदिने र यत्तिकै गराइदिने होइन। तानिदिनु। बाँचे लाग्यो झन् यार, दुईटै खुट्टा यसो टेक्दाउँछु।
अहिले चाहिँ यहाँ ड्रमहरू पनि सबै फुल भइसकेको छ। यो ड्रम पनि भइसकेको छ र यो ड्रम पनि फुल भइसकेको छ यहाँ। र अब यो ड्रममा चाहिँ यो पानी भरिनलाई यहाँ यस्तो गराइसक्नु भएको छ भनेपछि यसमा यहाँ जोड्दै हुनुहुन्छ, यो प्वाल भइसकेको छ र यसमा पनि यहाँ साइडबाट बाँकी नै छ। गाइज अहिले चाहिँ यहाँ यो गेटको पिल्लर चाहिँ एउटा अस्ति डोजरले भत्काइसकेको थियो र अहिले चाहिँ यो पिल्लर चाहिँ यहाँ मामाहरूले भत्काउँदै हुन्छ, यहाँ सरियाहरू पनि देखाउँदै हुन्छ र काटेर यसलाई ढाल्ने र एकदम फोर्न चाहिँ एकदमै गाह्रो भयो। यहाँ यस्तो यो पुरा सरिया चाहिँ यस्तो यो कसको रहेछ, यो गेटको होला सायद यो फलामेन मामा। ए रहेछ। यहाँ यसरी यसलाई मेसिनले काटेर यसलाई ढाल्ने, यहाँ चाहिँ नयाँ वाल लाग्छ।
गाह्रो चाहिँ गाह्रो छ।
हजुर एकदम पक्का रहेछ क्या होइन मामा?
पक्का छ। त्यो घुमाउने हुन्छ नि दाइ, यो साँफे यस्तो गरेर हुन्छ।
हुन्छ हुन्छ। बाउ यो उता राख्नु त यो हर
कसो यो?
यसलाई चाहिँ त्यहाँ कनेक्सन दिनु पर्यो।
डाइरेक्टै होला फेरि। अन गरेको छैन यार त्यहाँ नि।
अन गर्नु त दाइ।
नमस्ते विनाश, कहाँ हो?
यता डोरी तानिराख्नु भएको छ झलक मामाले, यो कहिले उतातिर जान सक्छ यता आउन सक्छ भनेर अब यतै ढाल्ने रे कि यो ठाउँ छ। अब यसमा त पऱ्यो भने त फेरि उछिटिन्छ नि त पछाडि। ल गाइज अहिले चाहिँ यहाँ हाम्रो यो पिल्लर ढल्न लाग्यो। तान छिनो जस्तो भइदियो त्यहाँ हालेर ठोक्ने हुन्थ्यो होइन बिना?
हुन्छ त, त्यो एउटा त्यो काट्यो काट्यो भने त हुनुहुन्थ्यो र।
ठुलबाले उहाँ अर्ती बुद्धि दिनुभयो।
तान्नु लाग्यो जला दाइ।
रोशन त पनि तान्न जा, जा जा तान त्यहाँ।
हो तान्नु।
त्यहाँ डोरी छुट्यो केही भएन, मान्छेलाई चोट नलागोस्। ऊ पक्यो पक्यो गऱ्यो बास। उतातिर उतातिर जाला है, फेरि उतातिर जाला हो, यतातिर तान हो।
उता ऊ हान्नुपर्ने हामीले
त्यसलाई छड्केमुखी काटेर फाले भए हुँदो रहेछ दाइ, त्यो सरिया फेरि काटेकै ठाउँमा अड्डिगयो।
यो भागमा ड्याममा हाल्ने भए
अड्डी
त्यो सरियालाई अलि भित्र दबाउनु पर्छ क्या दाइ?
हान्नु त हान्ने हो।
बिचरा त्यहाँ हो त्यसरी बास।
त्यो भन्नाले नि।
आफूतिर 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 रोशन अलि यता, रोशन अलि यता यता, तपाईँ अलि यता आउनुहोस् कि।
त्यो बनाए ठिक छैन क्या
अस्ति डोजर लिएर मुला उखाले जस्तै उखेलिदिएको थियो मान्छेलाई हैरान।
तपाईँ
दाइ एकैछिन,
यहाँ जगाउनै पर्छ कि यहाँ तल कि
यो तपाईँको जरुरत भयो कि, तपाईँ नआउँदासम्म केही नहोला जस्तो छ यहाँ।
मेरो शङ्का त उता ढल्छ कि भन्ने मैले।
हेरे कहाँ छुट्यो होइन
बिचको फलामले भिनाजु
उतै जान्छ, उतै जान्छ, यतै जानु, उतै जानु,
उतै
अलि उता तान, उता
यतै जानु, माले यता जानु।
यता तान्ने भएपछि हो त्यो घरतिर नपर्ने गरी
ल ए हो, सिधै जानु,
सिधा कहाँ
यता यता छट्के दाईतिर तान्नु के।
सिधा सिधा यता सिधा गर्दा सिधै।
सिधै तान्नु तान्नु।
नाइ जता जान्छ भन्नाले मामा कसैको केही हानि नहुने गरी बिहान बजाइदिएले त वा यही पिल्लरले।
तन्किन्छ मात्र यार, तोरे तन्किन्छ त मात्र यार।
यता ढल्ने हो
ए भाँचे ऊ भइहाल्छ,
यो रोड त सुन्नु यहाँ त
भाँचे आउँछ त्यो पनि
नभए उतातिर धकेल्नु पर्छ कि दाइ एकचोटि उतैतिर के।
उता जानुपर्छ नि।
हजुर यो फलामले पनि रोके जस्तो मैले माने कि यतातिर ढल्न नदिने।
ढल्न त उता।
नाइ नाइ झन् उतातिर त्यो भित्तो दार ऊ धार जान्छ क्या त्यो। नाइ एकजना भित्र छिरिने यता धकेल्नु पर्यो। नाइ एकजनाको कुर्बानी के भन्न भने
त्यसमा भित्र
ता तल खुट्टा बचाउनुलाई
अर्को रहेछ क्या यहाँ यार,
हो त्यही त अनि ढलेन त,
छ।
अर्को रहेछ नि त माझमा यहाँ बिचमै त रहेछ त, के हेर्नु त
त्यही त ढलेन त,
ए त्यही त काटिएन त यो,
त्यही त उता जान नि त्यो
त्यही ढलेन।
न त उता गइहाल्थ्यो के, यसले उतै फालिदियो नि त।
अनि
मैले भने होइन, मैले भनेतिर गइकन भिनाजु भन्नुहोस्।
हामीलाई नि यतातिर जान खोजेको रहेछ, यतातिर त बिचमा अर्को रोड रहेछ,
हो, उहाँले आइडिया लाउनु पऱ्यो, आयो नत्र उतै गइहाल्छ।
यो रोड पनि अर्को रहेछ क्या, थाहा भएन यो थिएन त। त्यो खोज्नु खोज्यो
कतिवटा रोड हाल्या त्यो गेटमा?
कति 5वटा रोड काट्नुभयो क्या तपाईँले?
पाँचवटा काट्यो यहाँ कुदा काट्यो
6वटा रोड हाल्या रहेछ होइन?
6वटा हो त, 6वटा काटियो अनि 7वटा रोड,
हामीले त्यसमा पनि 6वटै हालेको छौँ त, 3 3 6।
यो यहाँ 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 थिएन नि त, यो छोकरा यहाँ रहेछ क्या अर्को,
7वटा रोड रहेछ नि यार।
लगाएछ यता ढल्यो यो।
त्यसलाई पनि उ गर्दै हुन्छ।
यहाँ अर्को रोड रहेछ क्या,
देखेर आउँथ्यो भने क्या मूल ज्वरो भयो त्यो, मूल ज्वरो
हामीले 6वटा गनेको थियौँ होइन?
यो त बेसी रे।
मैले चाहिँ होइन, उतापट्टिको रोड छ
त्यो त मूल ज्वरो भयो त, ज्वरो अलि आउँछ त्यस्तै अलि हो।
त्यसले गर्दाखेरि आउनु होइन हामीलाई, नत्र त यो त जता पनि उतै ढल्ने हो यो।
यहाँ रहेछ त थप्लो
हो
त्यही रहेछ।
यसले गर्दा झ्याउरायो क्या।
पहिला यसलाई उतापट्टि गएन, यतातिर ढालौँ के दाइ,
उताबाट लगाउनु उठाउनु अर्को जोर
बिस्तारै बिस्तारै।
खुट्टा आउला नि ल भाइ,
अब त काट्न बन्छ कि कसो हुन्छ
अब काटौँ सक्छ।
रोड रहेछ मारो त्यही त उता जाने यार।
माझमा रहेछ नि, माझमा रहेछ। त्यही त भएन त, कहिले यता जानु सक्छ, कहिले यता आउन सक्छ।
त्यही एउटा बचेको सरिया रहेछ, त्यहीलाई काट्नु पऱ्यो कि, त्यही भएर यो अझै ढल्न खोजेको रहेनछ।
अहिले त सिधाको
अखन दादा त्यो छौरामा चाहिँ आँट आउनु पर्ने क्या होइन, उतापट्टि
त्यही त, आँट आउनु पर्ने। ए साहबले कसरी गरायो, एउटा हाल्न भुलेको छ।
यता चाहिँ सक्नु खायो भने।
यहाँ तार लाग्ने होइन
फाइनली अहिले पिल्लरको अवस्था यस्तो भयो। अब त्यो वाल लगाउने जग गराउँदै हुनुहुन्छ दाइले।
सोर्स।
झलक मामा ढल्यो होइन?
ए बङ्गलो नै
घरमै धक्का नभए यसलाई अलिअलि
अब यसलाई अलचल गराउन सकिन्न, त्यही भएर यहीँ भाटिदिने।
उता घारी घारी चाहिँ वाल लाग्छ।
अझ हल्का अगाडि लगेर गराउनु पाए हुन्थ्यो कि।
यसो बाल्लो चालिराख्नु भएको छ दाइले।
कता?
यता कि थोरै कि।
हल्का यसलाई फेरि अलि तल सार्नु लाग्यो।
मेखाले जान्छ हो, मुरो पल्टाएन यो त जान्न। हुन्छ।
यति
यता त फेरि गराउने होला त। यो त फेरि गाह्रो छ फेरि।
भइहाल्छ, फाइनल गाइज, यहाँ चाहिँ यता यो सबै प्लास्टर मामाहरूले गरिसक्नु भएको छ र यता प्लास्टर गर्दै हुनुहुन्छ।